चाहिँ मैले युज गर्ने भनेको चाहिँ यो क्यामेरा हो हैन, जुन चाहिँ SJ क्याम हो है। This is my editing desk र अहिलेसम्म चाहिँ मेरोमा 10 युजेस फ्रीहरू छ। सो हेलो एन्ड नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ, फिट एन्ड फाइन हुनुहुन्छ। सो आज स्याटरडेको दिन तपाईहरुको दिन पनि रमाइलोसँग बित्यो होला है। सो बाहिरको मौसम हिजो चाहिँ हैन अलिअलि चिसो चिसो छ, हावाहरू चलिरहेको छ हैन। सो एन्ड I hope तपाईहरुको आजको स्याटरडेको दिन घुमघाम भयो होला, घुमघाममा पनि घरमा बसेर रमाइलो भयो होला, मेरो पनि रमाइलो भयो। सो एन्ड मेरो हिजोको भिडियोहरुमा जुन रेस्पोन्स आएको छ हैन, I am very much satisfied with that है। सो बिचमा धेरै ग्याप भएर हैन, एन्ड फेरि मैले स्टार्ट गरेको हुँदाखेरि चाहिँ हो सब्सक्राइबरको लेभल चाहिँ बढ्दैछ हैन, एन्ड भ्युजको लेभलहरू मिनिमम लिमिटमा आइरहेको छ हैन। त्यो पनि बिस्तारै बिस्तारै आउँछ हैन, because एउटा कन्सिस्टेन्सी हैन हुनु पर्यो, because consistency is की भन्ने एउटा कुरा छ हैन। सो त्यो पार्ट बेग्लै भयो, आफ्नो हार्डवर्किङको पार्ट पनि बेग्लै भयो। And I am getting a lot of messages हैन, अल्सो इन the comment सेक्सनमा पनि मैले पाएको थिएँ। And what about my editing हैन, म एडिटिङ केले गर्छु हैन, र म एडिटिङ केबाट गर्छु, फोनबाट गर्छु या ल्यापटपबाट गर्छु, एन्ड मेरो एक्सन क्यामेरा कुन हो, एन्ड म भोइस कसरी रेकर्ड गर्छु हैन। Because मेरो पहिला पहिलाको जुन भिडियोहरू तपाईँले हेर्नुभयो भनेदेखि हैन, त्यहाँनिर भोइस त्यति मजाले क्लियरली सुनिँदैन थियो हैन, एन्ड then मेरो बाइकको साउन्ड मात्रै एकदमै ठुलो आउँथ्यो। सो पछि मैले चाहिँ हैन त्यसको एक्सटर्नल माइकले काम नगरेर हैन, पछि मैले त्यसलाई चेन्ज गरेर अहिलेको भिडियोहरूमा चाहिँ हैन you will see हैन भोइस एकदम क्लियर छ, एन्ड I think भिडियोहरू पनि सबै क्लियर नै छ। सो त्यो तपाईँहरूले नै आफै इभ्यालुएट गरेर हैन तपाईँहरूले मलाई कमेन्ट सेक्सनमा भनिदिनै रहनु भएको छ, र जे जे मिस्टेक भएको छ त्यो पनि तपाईँहरूले मलाई भनिदिइरहनु भएको छ, म गरी पनि रहेको छु हैन। So today I gonna show you about my editing desk हैन, एन्ड म भिडियो केले रेकर्ड गर्छु, कसरी रेकर्ड गर्छु, र म माइक कुन युज गरिरहेको छु, र के को थ्रुबाट मेरो भोइसहरू रेकर्ड भएर हैन, एन्ड then सबै कुराहरू म तपाईँहरूलाई भन्छु। सो भिडियो लास्टसम्म हेरिदिनु होला, र यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ प्लिज do share, support गरिदिनु होला हैन, र जो जो पुरानो हुनुहुन्छ अझै सपोर्ट गरिदिनु होला। So let's go guys, this is my room हैन, and this is my editing desk हैन, जसमा चाहिँ मेरो दुईटा ल्यापटप छ र एउटा मोनिटर छ। र यसमा चाहिँ हैन, यसमा चाहिँ यो चाहिँ मेरो HP हैन, विन्डोजको ल्यापटपमा चाहिँ मेरो कलेजको एसाइनमेन्टहरू हैन, मेरो कलेजको कुराहरूदेखि लिएर सबै डकुमेन्टेसनहरू चाहिँ यसबाट हुन्छ हैन। सो एन्ड then यतापट्टि भनेको चाहिँ मेरो म्याक छ, र यो म्याकलाई चाहिँ हैन मैले यहाँबाट एक्सटेन्डेड गरेर हैन, स्क्रिन एक्सटेन्डेड गरेर यतापट्टि मैले चेन्ज गरिरहेको छु। सो मैले एडिटिङ गर्ने भनेको चाहिँ हैन यसबाट हो हैन। सो यो स्क्रिनमा चाहिँ हैन ओभरलेहरू, ट्रान्जिसनहरू, इफेक्टहरू हैन, र सोसल मिडिया मिम्सहरू, जिआइएफहरू चाहिँ हैन यसबाट सर्च गर्छु, र यो स्क्रिनमा चाहिँ हैन म मेन एडिटिङ गर्छु। र मैले एडिटिङ गर्दाखेरि मैले युज गर्ने सफ्टवेयर भनेको चाहिँ म क्यापकटको सफ्टवेयर युज गरिरहेको छु हैन। सो त्यसको चाहिँ मसँग प्रिमियम भर्जन हैन, प्रो भर्जनको चाहिँ छैन, र अहिलेसम्म चाहिँ मेरोमा 10 युजेस फ्रीहरू छ र त्यसैलाई नै युज गरिरहेको छु। र एक दुईवटा भिडियोहरूमा त तपाईँहरूले पनि याद गर्नुभएको होला, त्यहाँनिर वाटरमार्क पनि छ। सो अहिले फेरि वाटरमार्कहरू छैन, अरू एक्स्ट्रा 10 युजेसहरू अरू फ्री आएको छ हैन। सो त्यो सकिए पछाडि फेरि त्यसको चाहिँ प्रो भर्जन चाहिँ लिनुपर्छ। सो this laptop यसमा चाहिँ केही पनि हुँदैन हैन, जस्ट मेरो डकुमेन्टेसन, कलेजहरूको कामहरू, स्कुलहरूको कामहरू मात्र हुन्छ यसमा चाहिँ। एन्ड यसमा चाहिँ मेन एडिटिङ चाहिँ म यसमा गर्छु हैन। सो यसबाट चाहिँ हैन एडिटिङ गरेर सबै काम गरेर एक्सपोर्ट गरेर हैन, र भिडियो अपलोड पनि म यसैबाट गर्छु। यसलाई त म छुँदा पनि छुँदिनँ। And this is my chair, सरर घुम्ने चेयर this is हैन। एन्ड यो भनेको चाहिँ नर्मल एउटा लाइटिङको लागि हो हैन। सो यो भनेको त मेरो एडिटिङको डेस्कको पार्ट भयो हैन। एन्ड म रेकर्ड केबाट गर्छु हैन, एन्ड then मेरो भोइस केबाट रेकर्ड हुन्छ हैन, एन्ड then मैले युज गर्ने हेलमेट कुन हो यस। सो त्यसको लागि चाहिँ हैन I show you म के के युज गर्छु, त्यो सबै इक्विपमेन्टहरू म तपाईँलाई वान बाई वान गरेर देखाउँछु। सो गाइज, मैले मेरो मोटो ब्लगिङ गर्दाखेरिहरू हैन, भिडियोहरू रेकर्ड गर्दाखेरि चाहिँ मैले युज गर्ने भनेको चाहिँ यो क्यामेरा हो हैन, जुन चाहिँ SJ क्याम हो है।
So it is SJ cam. र यसमा हैन, र यसमा चाहिँ मैले युज गर्छु यो यसको केस भयो हैन, यो केसलाई म युज गर्छु। एन्ड अर्को भनेको अब मेरोमा जुन यो एसजे क्याम छ हो, यसको जुन यो ब्याट्री छ, ब्याट्री ब्याकअप चाहिँ त्यति साह्रो राम्रो छैन हैन। र ब्याट्री ब्याकअप राम्रो नभएको भएर चाहिँ मैले यसमा चाहिँ के गरेको छ भने हैन, यो एसजे क्यामको लागि हैन मैले चाहिँ यसलाई सपोर्ट गर्नको लागि म पावर ब्याङ्क युज गर्छु हैन। Because कुनै बेला भिडियो रेकर्ड गरिरहेको बेलामा ब्याट्रीको ड्रेन्स हुन्छ हैन, अनि ब्याट्री सिद्धिसके पछाडि चाहिँ रेकर्ड अटोमेटिकली अफ हुन्छ। सो त्यसको लागि चाहिँ हैन, त्यो गर्नुभन्दा म चाहिँ यो पावर ब्याङ्क बेसी प्रिफर गर्छु हैन, कम्पेरिजन टु यसको ब्याट्री भन्दा हैन। म चाहिँ यसको ब्याट्री भन्दा पनि म पावर ब्याङ्कलाई चाहिँ एकदमै प्रिफर गर्छु। र अर्को मैले युज गर्ने भनेको चाहिँ हैन, सो यो पावर ब्याङ्कबाट हैन युएसबी केबल अप्लाई गरेर र यो चाहिँ मेरो यहाँनिर एसजे क्यामको यो ज्याकमा जान्छ हैन। सो यो ज्याकमा गइसकेपछि पावर सप्लाई एनी टाइम भइरहन्छ। एन्ड त्यस पछाडि अर्को भनेको चाहिँ मसँग भनेको एसजे क्यामको हैन, एसजे क्याम लिँदाखेरि चाहिँ यसको मसँग माइक पनि थियो हैन। This is the original mic of SJ cam, जुन चाहिँ अब ब्याट्रीले सपोर्ट गर्दाखेरि चाहिँ हैन यसलाई चाहिँ म यो पोर्सनमा लगाएर हैन यहाँबाट चाहिँ मेरो अडियो रेकर्ड हुन्छ हैन। तर पछिल्लो टाइमदेखि मैले जुन यसको यो माइक्रोफोन छ हैन, यो चाहिँ मैले युज गरेको छैन, यो चाहिँ मैले यसमा अप्लाई गरेको पनि छैन, किनभने मेरो ब्याट्रीले सपोर्ट गर्दैन र ब्याट्रीले सपोर्ट नगरिसकेपछि मैले पावर ब्याङ्क युज गर्छु। एन्ड पावर ब्याङ्क युज गरिसके पछाडि चाहिँ अब पावर ब्याङ्कको अब यहाँनिर पावर ब्याङ्कबाट पावर सप्लाई जान्छ, त्यो हुँदाखेरि चाहिँ अब मेरोमा अर्को पोर्ट छैन यसमा चाहिँ हैन। यसभन्दा अर्को अपग्रेडेड भर्जनहरूमा चाहिँ दुईवटा पोर्ट छ, जसमा चाहिँ पावर ब्याङ्कबाट चार्ज पनि सप्लाई गरिराख्न पायो र यसमा भनेको चाहिँ अर्को माइक्रोफोन पनि एप्लाई गर्न पायो। अब मेरो त्यो नभएको हुँदाखेरि चाहिँ म के गर्छु भने चाहिँ हैन, सो यसमा चाहिँ हैन यो मैले युज गर्ने हेलमेट भनेको चाहिँ हैन, you can see over here, यो चाहिँ म स्टिल बर्डको युज गर्छु हैन। एन्ड then यो नर्मल रेटमै थियो, it's around 3500 4000 को थियो हैन। सो एन्ड म यसमा चाहिँ हैन यो भयो मेरो जे यो एमसिल लगाएर यहाँ जे हुक अटो यति नै यो ननिस्किने गरी नै मैले राखिदिएको छु यहाँनिर हैन, जसले गर्दाखेरि एमसिल लगाएर अनि एमसिल टालेर फेरि वरिपरि यसलाई चाहिँ हैन यो फेभिक्विकले टालिदिइसके पछाडि यो यस्तो दह्रो भएको छ कि यो निस्किँदा पनि निस्किँदैन क्या, एकदमै यो दह्रो भएर बसेको छ। And I think you can see over here हैन, यहाँनिर चाहिँ मैले एउटा माइक युज गरेको छु कि यो माइक छ हैन यहाँनिर चाहिँ, यो माइक मेरो एनी टाइम यहाँ हुन्छ। र यसमा चाहिँ म के गर्छु भने चाहिँ अब यो माइकमा चाहिँ हैन, एन्ड यो माइकको सँगसँगै मैले यसको चाहिँ जुन 3.5 mm को ज्याक छ हैन, त्यो ज्याकलाई मैले सँगै हेलमेटभित्रै राखेको हुन्छ हैन। सो त्यो चाहिँ यहाँ यस्तो यो पोर्सनमा गएर बस्छ हैन। सो एन्ड अब यो चाहिँ मैले किन युज गरेको भन्दाखेरि मैले भिडियो रेकर्ड गर्दाखेरि मेरो एसजे क्याम अप्लाई हुने भयो हैन, एन्ड मैले अब भोइस पनि रेकर्ड गर्नु पर्यो हैन, भोइस एकदम क्लियर चाहियो। The main कुरा नै हैन, भिडियो त रेकर्ड हुन्छ तर मेन कुरा भनेको चाहिँ अडियोलाई पनि फोकस गर्नु पर्यो। सो अडियोलाई फोकस गर्दाखेरि चाहिँ हैन म चाहिँ फोन युज गर्छु हैन। अब यो फोनमा युज गर्नको लागि चाहिँ अब यो फोनमा भनेको अब कसै कसैकोमा त 3.5 mm ज्याक हुन्छ हैन, अब यसमा चाहिँ छैन। यसमा चाहिँ अब नहुँदाखेरि चार्ज पनि टाइप सीबाटै हुन्छ हैन। सो अब यसलाई मैले भोइस रेकर्ड गर्नको लागि चाहिँ हैन यो एउटा type C with 3.5 mm jack छ हैन, यसलाई चाहिँ म यहाँनिर अप्लाई गर्छु हैन। सो यहाँनिर यसरी लगाइसके पछाडि चाहिँ अनि जुन अघि मैले तपाईँलाई 3.5 mm ज्याक देखाएको थिएँ त्यो ज्याक चाहिँ यहाँ एप्लाई गरिसके पछाडि एन्ड then मेरो भोइस फोनमा रेकर्ड हुन्छ र पछि त्यसलाई मैले एडिटिङ डेस्कमा गइसके पछाडि भिडियो र अडियोलाई सँगै मर्ज गरेर एन्ड then म भिडियोहरू एडिट गर्छु हैन। सो अब यसलाई एप्लाई गर्दाखेरि चाहिँ म के कसरी गर्छु भने चाहिँ सो यो भनेको मेरो एसजे क्याम भइहाल्यो हैन। सो यो यहाँ केसमा गएर हैन यो केसभित्र म यसलाई यसरी राखिदिन्छु हैन। सो यो लेभलले हुन्छ यो हैन। एन्ड then यसको चाहिँ हैन जुन यो छ यो चाहिँ म यहाँनिर यो जे हुकमा अप्लाई गरेर यसको एउटा स्क्रु छ हैन, सो स्क्रुले मैले यहाँनिर यसलाई एप्लाई गरिदिन्छु। यसलाई चाहिँ मैले यहाँनिर हैन यसरी अप्लाई गरिदिएँ स्क्रुले। एन्ड then यति गरिसके पछाडि हैन जुन मेरो यो जुन ज्याक छ हो, यो ज्याकलाई चाहिँ मैले यतापट्टि यो एक्सटर्नल माइक युज गर्ने ठाउँमा हैन यो पोर्टमा मैले चाहिँ यसलाई युज गरिदिन्छु।
यसलाई युज गरिसके पछाडि होइन, एन्ड then जुन यो अहिलेको मेरो पावर ब्याङ्क छ हो, यो पावर ब्याङ्कलाई मैले यहाँ पावर दिइसके पछाडि होइन, यहाँनिर चाहिँ अब यो अटोमेटिकल्ली होइन यहाँनिर यो रेकर्ड हुन्छ होइन। I think तपाईँले यहाँ क्लियरली देख्न सक्नुहुन्छ होइन, यहाँनिर देखाउँछ होइन। सो यो चाहिँ मेरो भनेको भिडियो रेकर्डिङको लागि भयो होइन। एन्ड then जुन मेरो अब यहाँ ज्याक छ होइन, जुन यो मेरो 3.5 mm ज्याक छ, सो जुन यो मेरो 3.5 mm को ज्याक छ हो, यो ज्याकलाई चाहिँ होइन, यो जुन मैले एक्सटर्नल किनेको छु यसलाई यहाँनिर एप्लाई गरेर एन्ड then यसलाई चाहिँ म यो फोनको जुन यो टाइप सी पोर्टमा राखिसके पछाडि सो म यहाँबाट चाहिँ रेकर्ड गर्छु होइन। So the process is simple छ होइन। सो यो भनेको मेरो यहाँबाट रेकर्ड भयो होइन, एन्ड then मेरो फोनबाट चाहिँ भोइस रेकर्ड हुन्छ र पावर ब्याङ्कले एनी टाइम पावर सप्लाई गर्छ र त्यति गरिसके पछाडि चाहिँ होइन, सो मेरो भिडियो र भोइस सँगसँगै रेकर्ड भइरहेको हुन्छ। एन्ड then पछि आएर होइन, जुन मेरो गोप्रोको इनबिल्ट माइक छ त्यसलाई चाहिँ त्यसको अडियोलाई चाहिँ एक्सट्र्याक्ट गरेर त्यो अडियोलाई चाहिँ डिलिट गरेर र फोनबाट जुन जुन अडियोहरू रेकर्ड भएको छ होइन, त्यो अडियोलाई चाहिँ भिडियोसँग मर्ज गरेर एन्ड then म यसलाई एप्लाई गर्छु। सो यदि तपाईँहरूसँग पनि होइन अलट अफ बजेट छैन भने चाहिँ you can do this simple trick होइन, जसले गर्दाखेरि तपाईँलाई मोटो ब्लगिङ करियरमा, मोटो ब्लगिङको प्यासनमा होइन यसले धेरै हेल्प गर्छ होइन। सो सुरुमा तपाईँसँग एकदम फेन्सी सामान, एक्सपेन्सिभ सामान हुनुपर्छ भन्ने छैन। सो यसरी नै पनि तपाईँले होइन आफ्नो जर्नी स्टार्ट गर्न सक्नुहुन्छ र बिस्तारै बिस्तारै तपाईँको जर्नीमा होइन के के कुराहरू एसेन्सियल हुँदै जान्छ त्यसलाई तपाईँले एड गर्दै जान सक्नुहुन्छ। सो I hope तपाईँहरूलाई भिडियो मन पर्यो होला। सो यदि भिडियो मन पर्यो भनेदेखि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र अरू के के सुधार गर्नुपर्ने छ you can comment down the below as well। र भिडियोको क्वालिटीको केसमा पनि होइन, अब मेरो भनेको ST7 star हो, जुन चाहिँ मैले 5 इयर्स अगाडि लिएको थिएँ होइन। सो अब यस पछाडि गएर अरू धेरै अपग्रेडेड भर्जनहरू आएको छ अहिले, इन्स्टा 360हरूदेखि लिएर अलट अफ नयाँ नयाँ न्यू न्यू टेक्नोलोजीको जसमा चाहिँ एआई इनबिल्ड फिचर्सहरू भएको पनि आएको छ। सो मैले चाहिँ अपग्रेड गर्न पाएको छैन होइन, सो बिस्तारै अपग्रेड गरिन्छ होइन। सो टिल then भिडियोलाई लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु र तपाईँहरूलाई अरू केही कुरा जान्नु छ भनेदेखि please comment down the below। So till then, live your life, live your dream, boom।